नमस्ते, म भरत दाहाल। नेपालको भूराजनीति जति कठिनतातिर जाँदैछ, अब यो षड्यन्त्रलाई चिर्नको निम्ति, रोक्नको निम्ति हामीले इतिहासमा दबेका दबाइएका धेरै कुराहरूलाई कोट्याउन बाँकी छ जो आवश्यक छन्। अहिले चुनावको नाममा नेपालीहरूको मनोविज्ञानमाथि जुन हमला गरिएको छ प्रविधिबाट, सामाजिक सञ्जाल र त्यसभित्रको एउटा सिस्टम, एल्गोरिदम भन्छन् यिनीहरू, त्यसलाई प्रयोग गरेर जुन हमला भएको छ, यसले मान्छेहरू एकदमै बरालिने खतरा बढ्दै गएको र सत्य तथ्य बुझ्ने दिशामा रुचि कम हुँदै गएको एउटा स्थिति देखिन्छ। त्यसकारणले नेपालको भूराजनीतिलाई साम्राज्यवादीहरूले कसरी दुरुपयोग गरिरहेका छन् भन्ने चिजलाई बुझाउनुको निम्ति र यसका विरुद्ध लड्ने जो भूराजनीतिक खेल हो, यो खेलको एउटा हिस्साका रूपमा रहेको एउटा प्रसङ्ग आज मैले उठाउँछु जो धेरै महत्त्वपूर्ण छ अन्तर्राष्ट्रिय भूराजनीतिक कोणबाट वा नेपालको भूराजनीतिक कोणबाट। मैले सामान्यत सरस्वती धेरै पहिले उठाएको हुँ, 2 वर्ष अगाडि, दुई के तपाईँको 2.5 वर्ष अगाडि। म चाहिँ आज त्यसलाई फेरि अलि विस्तृत र अलि मूर्त रूपमा उठाउन गइरहेको छु। त्यो प्रस्ताव हो 2080 सालको जेठको सुरुमा रुसले नेपालसँग पठाएका विकास र साझेदारीका प्रस्तावहरू, 13 बुँदे प्रस्तावहरू छन् त्यहाँ। त्यो प्रस्ताव आजका दिनसम्म 80 साल जेठको कुरा हो, अब 83 सालको जेठ आउन आउन लागेको छ, 3 वर्ष पुग्दैछ। तिनी प्रस्तावहरू एक एक दिन छलफल पनि यहाँ भएको छैन। एउटा मात्र होइन, कुनै पनि सरकार है फेरि यहाँ पुष्पकमल अथवा चाहिँ ओली वा बारबरा कार्की, कसैको पालामा छलफल भएको छैन, नम्बर 1। त्यो चाहिँ जहाँ राख्यो त्यो घर्राबाट निकालिएको पनि छैन, नम्बर 2। र रुसले पटक पटक ध्यानाकर्षण गराउँदाखेरि पनि नसुने जस्तै गरिएको छ, नम्बर 3। बरु सायद त्यो प्रस्तावतिर जानु नपरोस् भनेर होला यहाँका दलालहरूले युक्रेन द्वन्द्वमा पटक पटक रुसका विरुद्धमा मतदान गरेका छन्। म ती प्रस्तावहरूलाई अलिकति विस्तृत र मूर्त रूपमा राख्न चाहन्छु ताकि यिनीहरूको अनुहार बुझ्न सकियोस्। नेपाल एउटा डरलाग्दो भूराजनीतिक लडाइँतिर अगाडि बढिसकेको छ। पहिली प्रस्तावमा जान्छु सरस्वती। पहिलो, पूर्वाधार र यातायात क्षेत्रसँग सम्बन्धित मुद्दाहरूमा रुसी प्रस्ताव के छ भन्छ भने पूर्व पश्चिम विद्युतीय रेल मार्ग बनाइदिने, त्यसको प्रस्ताव ल्याऊ, परियोजना प्रस्ताव ल्याऊ भनेको छ। मेची महाकाली रेल मार्ग बनाइदिने रुसको प्रस्ताव छ। अब प्रविधि त रुसले दिने नै भनेको थियो त्यो प्रस्तावमा, र अनुदान सहयोगको सम्भावना छ भन्ने त्यसमा चासो राखेको छ। उसले आफै बनाइदिने कुरा गरिरहेको छ। त्यस्तै गरी मस्कोमा जो रेल प्रणाली छ अहिले, त्यस्तै काठमाडौँमा मेट्रो रेल निर्माण गरिदिने त्यहीभित्र, र पोखरा र रिडी जोड्ने सडक बनाएर पर्यटनलाई बढावा दिने। रिडी पर्यटकीय स्थल भयो, पोखरा पनि भयो। यो दुईटा ठाउँलाई जोड्नको निम्ति एउटा राम्रो बाटो चाहिँ सडक बनाइदिने, अन्य राजमार्ग र यातायात सुधार सम्बन्धी योजनाहरू प्रस्तुत गरेको खण्डमा गरिदिने अरू बाटाहरू पनि एउटा कुरा। दोस्रो छ स्वास्थ्य र सामाजिक सेवा, यसलाई ध्यान दिनुहोला। काठमाडौँ र पोखरामा बालबालिका क्यान्सर अस्पताल बनाइदिने, दुईटा, एउटा पोखरा एउटा काठमाडौँ, र त्यसमा सुरुमा काम गर्नको निम्ति रुसी डाक्टरहरू पनि पठाइदिने।
नेपाली डाक्टरहरूको अपुगता हुन सक्छ, किनभने बालबालिकाहरूको क्यान्सर सम्बन्धी अस्पताल हो। रुसी डाक्टरहरू पठाइदिने, उनीहरूद्वारा सेवा दिने केही समयको निम्ति। तेस्रो छ शिक्षा र मानव संसाधन विकाससँग सम्बन्धित। नेपाली विद्यार्थीहरूका लागि रुसका विश्वविद्यालयहरूमा मेडिकल इन्जिनियरिङ लगायत अन्य नेपालले चाहने विधाहरूमा, विषयहरूमा छात्रवृत्तिको सङ्ख्या 200 सम्म बनाउने, यो पनि यिनले चाहेनन्। अचम्म लाग्दो कुरा, छात्रवृत्तिको सङ्ख्या बढाउने। ऊर्जा कृषि र व्यापारमा कृषिका लागि आवश्यक रासायनिक मल र गहुँको आपूर्ति प्रस्ताव। रुसले रासायनिक मल र गहुँ नेपाललाई दिने, आपूर्ति गर्ने। नेपाललाई पेट्रोलियम पदार्थहरू सिधै मस्कोबाट आपूर्ति गर्ने, मस्को वा रुसबाट आपूर्ति गर्ने पेट्रोलियम पदार्थ, जस्तो तेल र ग्यासको कुरा हो यो, जुन चाहिँ इन्डियाले एक्लोले लुटिरहेको छ, त्यहाँबाट बाध्य कहीँबाट किन्न दिन्न। चीनसँग समेत यिनले किनेका छैनन्, सम्झौता गरेर पनि किन्न सकिरहेका छैनन्। रुसले सिधै यही पठाइदिने भनेको छ, निःशुल्क हो यो। तर यिनीहरूले त्यो प्रस्तावमा कहिले पनि छलफल गरेनन्। जलविद्युतमा लगानी गर्ने अर्को प्रस्ताव छ रुसको, जलविद्युतहरूमा लगानी गर्छौँ भनेको छ, हाइड्रोहरूमा। कृषि प्रविधि, सिँचाइ प्रणाली र खाद्य प्रशोधनमा सहयोग गर्ने भनेको छ। अर्को पाँचौँ बुँदा छ हवाई तथा स्थल यातायात। मस्को काठमाडौँ सिधा हवाई सेवा सञ्चालन गर्ने, हेलिकप्टर, मोटर सवारी तथा उड्डयन सामग्रीहरूको आपूर्ति गर्ने रुसी प्रस्ताव हो यो। छैटौँ रक्षा सहयोग छ। नेपाली सेना र सुरक्षा बललाई प्रशिक्षण, उपकरण र प्रविधि सहयोग गर्ने, आपदा आपत्ति विपत्तिहरू, आपदा प्रबन्धन र आतङ्कवाद विरुद्ध सहकार्य गर्ने अर्को प्रस्ताव। पर्यटन छ। समग्र पर्यटनको विकास, विशेषतः हिमाली ट्रेकिङ र साहसिक पर्यटनमा सहयोग गर्ने। अनि आठ छ सूचना प्रविधि, डिजिटल पूर्वाधार, साइबर सुरक्षा र दूरसञ्चार क्षेत्रमा सहयोग गर्ने। अर्को छ आयात निर्यातको प्रश्नमा द्विपक्षीय व्यापार बढाउने, रुस र नेपालका बीचको व्यापार बढाउने, नेपालबाट कृषि उत्पादन र हस्तशिल्प जो कला हो त्यसलाई रुसी बजारमा पहुँच दिने, जो हातबाट बन्ने कलाहरू छन् त्यसको निम्ति रुसी बजारमा राम्रो पहुँच दिने। त्यसपछि सांस्कृतिक आदान प्रदान, भाषा, कला आदि क्षेत्रमा सहकार्य लगायत विषय धेरै छन्। तर यिनीहरूले यसबारे अहिलेसम्म छलफल गरेनन्। बरु के गरे, मैले सुरुमा भने यिनले रुसका विरुद्धमा धेरै पटक हात उठाए। अब यो अपराधी तत्त्वले किन यस्तो गरिरहेको छ, हामी त्यसको कारण बुझ्न जाउँ। पहिलो त यो भूराजनीतिक कारण हो। जस्तो अहिले शेरबहादुर र ओलीले जो लात्ती खाएर सडकमा फ्याँकिए नि आज यिनी अपराधीहरू, आज यिनलाई कठै भन्ने देश पनि रहेन, बल्ल यिनले चाख्दैछन्। अहिले अमेरिकाले देखाइदिएपछि चाकरी गरे गरे अमेरिकनको, त्यही अमेरिकन मूलत अमेरिकन र पर्दा पछाडि इन्डियन, जस्तो हाइड्रो साइड्रो पेट्रोलियम पदार्थ त इन्डियन त हुन दिन्न कसैसँग पनि, लुटेको छ नेपाल। दुईटाको दबाबमा यिनले जे अपराध गरे त्यस बापत जो लात खाए, आज यिनीहरूलाई सहानुभूति राख्ने कुनै पनि देश छैन, किन यिनले यति अपराध गरेका छन्। रुसले यो सबै नेपालको निम्ति भनेर राखेका प्रस्ताव हो होला। हाइड्रो साइड्रोमा एकाध ठाउँमा उसको लगानीका चासो पनि छन् स्वाभाविक रूपमा, तर जो मैले सुनाए अधिकांश रुसले बनाइदिनु प्रविधि र पैसा, यसमाथि पनि छलफल नगर्ने यहाँका मान्छे यस्ता हुन् यिनीहरू। अब एउटा भू राजनीति मैले भने नि, अब यसको मूल कारण के हो भन्छ भने रुसले यति सहयोग गरेर के अमेरिका डुबिहाल्छ, त्यस्तो होइन। तर यिनलाई छलफलै गर्न किन दिएन मूलत अमेरिकाले?
उसको एमसीसी हो जोडिएको। जस्तो बीआरआईमा यिनले आफै गरेका सम्झौता लागू किन गर्दैनन् र रुसका यिनी प्रस्तावमा छलफल यिनी किन गर्दैनन्, त्यो हो एमसीसी। मैले यहाँहरूलाई फेरि अत्यन्तै गम्भीरतापूर्वक त्यसको प्रसङ्ग यहाँ जोड्न चाहन्छु। एमसीसीका दुईटा भाषा ख्याल गरौँ हामी, दुई तिनवटा शब्दहरूमाथि ख्याल गर्न जरुरी छ। एउटा त्यसले क्षेत्र ओगटेको कुरा गर्दा पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको छ, गण्डकी लुम्बिनी अञ्चलसम्म छ मेचीदेखि भूगोलको हिसाबले। दोस्रो, त्यहाँ चाहिँ अमेरिकन कानुन लागू हुने र अमेरिकन कानुनसँग बाझिने हदमा नेपालका सबै कानुन निष्क्रिय हुने भन्ने छ। दोस्रो कुरा बुझ्नुहोस्, नेपालको कानुन पनि लाग्दैन भनेपछि नेपालले केही पनि गर्न सक्दैन। तेस्रो, त्यहाँ अमेरिकाको रोजगारी र उत्पादनको कुरा गरिएको छ, व्याख्या गरेको छैन। फेरि त्यो अमेरिकाले गर्ने उत्पादन के हो, उसले दिने रोजगारी के हो, त्यो व्याख्या गरेको छैन, तर शब्द छ, उसले त्यही शब्द समातेर भोलि व्याख्या गर्छ। अब अनुमान गर्नुहोस्, अमेरिकाको कानुन लाग्ने कुरा गरिसकेका छ, अमेरिकाले चाहेको उत्पादन गर्ने र चाहे अनुसारको चाहेका व्यक्तिलाई रोजगारी दिने भनेको छ, अनि क्षेत्र तोकेको छ मेचीदेखि गण्डकी लुम्बिनीसम्म। त्यो यो क्षेत्रमा कसैलाई पनि पस्न नदिने योजना हो उसको। जस्तो यो प्रस्ताव रोकियो नि, चीनका बीआरआई सम्झौता रोकिने कारण पनि त्यो, किन अमेरिकाले नेपाललाई एउटा बन्द पर्खाल, यो विशाल इलाकालाई बन्द पर्खालका रूपमा परिणत गरेर यहाँ डरलाग्दो चाहिँ तपाईँको काम गर्न खोजिरहेको छ र उसको उत्पादन भनेको के होइन, भोलि मिसाइल र बम गोला उत्पादन हो, अरू केही पनि होइन। त्यसको निम्ति यहाँ कोही नपसुन्, त्यसको निम्ति यो काम गर्ने क्षेत्रमा कोही नपसुन्, प्रस्ताव त्यो कारणले रोकिएको छ। अब यो इलाकाभित्र त कसैलाई पस्न दिनु त भएन नि, बीआरआईका सम्झौता त्यो कारणले रोकिएको छ। त्यो मात्रै होइन, सम्झौतामा के पनि छ एमसीसी भनेपछि एमसीसी परियोजनाका बारेमा नेपालले केही बुझ्नु पर्यो, केही हेर्नु पर्यो भने त्यो एमसीसीको लिखित रूपमा स्वीकृति लिनुपर्छ भन्ने छ सम्झौतामा। नेपालले हेर्न पनि पाउँदैन, त्यति बन्द गरिदिएको छ। यो मिसनको निम्ति रुस र चीन रोकिएका छन्, यहाँ उनका लगानी रोकिएका छन्, उनका अनुदान रोकिएका छन्। यिनी गुन्डाहरूले त चीनबाट ऋण नलिने सम्मका चाहिँ तपाईँको निर्णय गरे, ऋणै नलिने, ऋण लिनेको यिनको मालिकसँग त्यसैको फल खाए यसले, त्यही अपराधको फल यिनले बेहोरिरहेका छन्। अब यो रुस र चीनप्रति यिनीहरूलाई यसरी चाहिँ तल गिराएर आक्रामक बनाउने एउटा कारण त भूराजनीति भयो, भूराजनीतिक प्रतिस्पर्धा भयो अमेरिकनहरूको र इन्डियनको पनि चीनसँग। त्यो मात्र होइन, अब यो के हो भन्छ भने यो खेल जो आज हामीले देखिरहेका छौँ यसको तयारी 47 साल लगत्तै सुरु भएको छ। म एउटा घटना, म चीनतिर आज जान चाहन्न। चीन र यो पछिको जो पुस्ता हो नि, यो 47 सालपछि चीन र रुस को हुन्, नेपालसँग कस्तो सम्बन्ध हो, नेपाललाई सहयोग कति गरेका थिए भन्ने सबै स्मरण मेटाउन, तिनका अवशेष मेटाउन र रुस र चीनको नेपालमा कुनै सहयोग छ भन्ने कुरा कसैको दिमागमा आउन नदिन यिनले ती दुई देशले बनाइदिएका उद्योग धन्दा पहिले सबै बेचाइदिए। एउटा मुख्य कारण माने चीन र रुसको जो छाया नेपालमा देखिन्थ्यो नि तिनबाट, त्यो सबै मेटाउने अभियानमा यिनीहरू लागे। त्यसपछि जस्तो अहिलेको पुस्तालाई थाहा छैन रुसले के गरेको थियो, केही आवाराहरू यहाँ सुन्छौ नि, रुसका विरुद्धमा दुई चारजना मान्छे जागिर नपाएर यिनले देशमा बस्न नदिएर कोही रुसी सेनामा भर्ती भयो होला, अनि उसले पालेका नागरिक वा मानवाधिकार यिनी राता पहेँला रङ्गी बिरङ्गी रोगा लगाउनेहरू यहाँ सडकमा तमासा गरेको हामीले पनि देख्यौँ। म तपाईँहरूलाई आज सुनाउँछु, यो नेपालको नयाँ पुस्ताले बुझ्नुपर्छ यिनले किन रुस द्रोहको बाटो अपनाए। जो 13वटा प्रस्ताव पठायो 2.75 वर्ष अगाडि, जो मैले भन्दैछु, मैले भने एउटा त अहिलेको भूराजनीतिक टक्राउ भयो, एउटा इतिहासमा जो योगदान दिएका थियो त्यो स्मरण र त्यसका अवशेषहरू चाहिँ समाप्त पार्ने मिसनमा यिनीहरू आए। रुसले के गरेको थियो नेपाललाई, त्यो अहिलेको पुस्ताले बुझ्नुपर्छ। म तिनको नाम सुनाइदिन्छु छोटकरीमा, अरू धेरै सानातिना धेरै गरेको छ, मैले ठुला काम मात्रै भन्छु। जस्तो सन् 1966 मा यसले जनकपुर चुरोट कारखाना बनाइदियो। जनकपुर चुरोट कारखाना प्रसिद्ध कारखाना, प्रसिद्ध चुरोट, घाटामा पनि नभएको, ध्वस्तै बनाए। आज त्यो छैन, उत्पादन पनि छैन, केही पनि छैन। वीरगञ्ज चिनी कारखाना 1964 मा हाम्रो आफ्नो राज्यको चिनी कारखाना थियो, त्यसलाई समाप्त पारे। वीरगञ्जमै अर्को कृषि औजार कारखाना 1968 मा, यो नेपालमा कृषिको निम्ति चाहिने सबै औजार बन्थे वीरगञ्जमा, त्यो सिद्ध्याइदिए। नेपाल रोजिन एन्ड टर्पेन्टाइन 1987 मा, टर्पेन्टाइन यत्रो ठुलो उद्योग थियो, यति मान्छेले रोजगारी पाएको थियो नि, त्यो बन्द गराइदिए, सिध्याइदिए। पनौती जलविद्युत केन्द्र रुसले बनाइदिएको। अनि कान्ति बाल अस्पताल 1963 मा, जो अहिले पनि काम गरिरहेको छ। महेन्द्र राजमार्गको पथलैया ढल्केवार खण्ड 109 किलोमिटरको, यो सबै सोभियत सङ्घले बनाइदिएको। अहिले रुस भन्छौँ हामी, त्यो बेला टुक्रिएको थिएन, अहिले हामीले रुस भन्छौँ। अब नेपालको निम्ति तपाईँ हामीले गर्ने प्रश्न के हुन्छ भने, यिनका मानस पिता, यिनी दलाल, यिनी काङ्ग्रेस एमाले माओवादी बनी यो अपराधी जत्था, यो बारबराहरूको अपराधी जत्था, यिनले एउटा जवाब दिउन्। मैले रुसका भने चीनका अझ धेरै बढी छन्, जस्तो छाला जुत्ता कारखाना, भ्रिकुटी कागज कारखाना, धेरै चिज छन्। त यस्तै उद्योग यिनको मानस पिताले नेपालमा कतिवटा बनाइदिएको छ? पहिले यिनीहरूले त्यो भन्नु पर्यो सबै नेपालीका बिचमा, जो रुसी प्रस्ताव रोकिएका छन्, आज फेरि रुस म बनाउँछु भनिरहेको छ। यिनको बाउ इन्डियाले, यिनको बाउ अमेरिकाले, यिनको बाउ युरोपियनले नेपाली जनताको निम्ति राज्यको स्वामित्वमा रहने गरी कतिवटा उद्योगहरू स्थापित गरिदिए, पहिले यो जवाफ यिनले दिनुपर्छ र यसको जवाफ माग्नुपर्छ। सबै नेपालीहरूले यिनीसँग यसको उत्तर माग्नै पर्छ। दोस्रो कुरा, नेपालको आन्तरिक मामिलामा पक्ष विपक्ष कहिल्यै पनि हात नहालेका देश यदि कोही हुन् भने त्यो चीन र रुस मात्रै हो। हेर्नुहोस् त अमेरिकाको नाच, इन्डियाको त छोडिदिनुहोस्, इन्डियाको त त्यो आम मात्र होइन, अब सामान्य भइसक्यो। त्यसलाई कतिपय अपराधी त अब स्वाभाविक भन्न पनि थालिसके। अमेरिकाको यो हालत हेर्नुहोस्, सरकार बदल्नेदेखि लिएर हत्या, हिंसा, लुटपाट, आगजनी सबै काममा एउटा विदेशीले गरिरहेको काम। युरोपियनको काम हेर्नुहोस्, कतिपटक वक्तव्य दिए यहाँ साम्प्रदायिकतालाई बढावा दिन विभिन्न अधिकारको बहानामा जुन फासिस्टहरूले आफ्नो देशमाथि त्यही अधिकार माग्नेहरूमाथि बर्बर दमन गरिरहेका छन्, उनीहरूले यहाँ चाहिँ तपाईँको अधिकारको नाममा केही नाममा कतिपटक हस्तक्षेप गरे, कतिपटक धम्की दिए, कतिपटक चाहिँ तपाईँको वक्तव्य जारी गरे, भनिसाध्य छैन। त्यही एमसिसी पारित गराउनुको निम्ति अमेरिकाको एउटा गुन्डा, मन्त्रीको ओहदामा बसेको गुन्डा, त्यो खुलेआम धम्की दियो, पारित गरेनौ भने अन्तर्राष्ट्रिय जगतबाट तिमीलाई अलग थलग पारेर देखाइदिन्छौँ। त तपाईँ सोभियत, हिजोको सोभियत सङ्घ, आजको रुस र चीन कहिले पनि कसैले आभास पाउने गरी न यहाँको आन्तरिक मामिलामा हात हाले, सबै सरकारसँग यिनको त्यस्तै सम्बन्ध छ, न कसैलाई कु गर्नतिर लागे। महेन्द्रकालमा पनि त्यस्तै सम्बन्ध राम्रो छ, राजा वीरेन्द्रको कालमा पनि त्यही छ। 47 सालपछि तिनकै झोले झाम्टे आए, तिनीसँग पनि त्यही राम्रो सम्बन्ध छ। यिनी त हाम्रा मान्छे होइनन् त यिनले भनेन कहिले पनि। लगानी, सहयोग, कूटनीतिक शिष्टता सबै चिज त्यही छ। तर यिनी अपराधीहरूले द्रोहभन्दा केही पनि गरेन।
अहिले रुसका विरुद्ध जे अपराध गरिरहेका छन् नि, मलाई के लाग्छ भन्छ भने यसको नतिजा यिनले जीवनभरि पछुतो मान्ने गरी यसको भोग्नुपर्नेछ। किन यो सामान्य प्रश्न होइन। यो मैले भने नि, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक, अमेरिका, युरोप, जापान, दक्षिण कोरिया, इन्डियासँग ऋण लिने, चीनसँग नलिने भने के? त्यसको अर्थ यिनलाई बुझाइदिन भन्नुहोस् न, त्यसको अर्थ निस्कन्छ के? कारणले प्रस्तुत गरेको के हुन्छ भने चिनिया ऋणको पास हो, त्यही अमेरिकन इन्डियनले बनाएको भाष्य, जसले सामाजिक सञ्जालबाट आफ्ना मान्छे उठाइरहेछन् नि एउटा भाष्य खडा गर्न, सामाजिक सञ्जालले उठाइदिने, त्यो मान्छेले उठाउनु परेन। एउटा भाष्य चिनिया ऋणको पास हो। नेपालमा जति पनि वैदेशिक ऋण छ त्यसमा चीनको विदेशीको जति ऋण छ त्यसमा चीनको हिस्सा 10% भन्दा माथि छैन, काटेको छैन। 90% वैदेशिक ऋण जो 27 खर्ब भन्छौँ नि अहिले हामीले, त्यसको 90% ऋण यिनकै बाबुआमाले को ऋण हो। यो यिनलाई पाल्ने, यिनलाई जन्माउने बाबुआमाहरूको ऋण हो। अमेरिकन, युरोपियन, इन्डियन यिनका वित्तीय संस्थाहरूले दिएको ऋण हो। तर यिनले के गर्छन्, चिनिया ऋणको चाहिँ तपाईँको त्रास पो देखाउँछन्। सिद्ध्याएको छ यिनको मालिकले, यिनको बाउले, यिनले त्रास देखाउँछन् चिनिया ऋणको। यो हदसम्म पुगेका छन् यिनीहरू। त्यसकारणले निश्चित रूपमा यसको नतिजा यिनले भोग्नै पर्छ भोलि। र नेपालीहरूले गम्भीरतापूर्वक बुझ्नुपर्छ कि यिनी दुष्टहरू, मैले दलको कुरा मात्रै गर्दैन, जुन चीनले यत्रो कारखाना, चीन र रुसले बनाएका झन्डै 3 दर्जनभन्दा बढी कारखाना थिए नेपालमा, आज एउटा पनि छैन। अनि ती देशलाई नानाथरी अन्टसन्ट व्यङ्ग्य गरेर बडो ठुलो सेलिब्रिटी बन्ने बालेन जस्ता गुन्डाहरू, पछिल्लो कालमा साम्राज्यवादीहरूले उठाएका बालेन जस्ता गुन्डाहरू, जसले नेपालमा अत्याचार गरेको छ तिनको नाम लिहेरुन् त, यिनलाई भात खुवाउनेहरूको नाम लिहेरुन् त, यिनलाई सेलिब्रिटी बनाइदिनेहरूको नाम लिहेरुन् त। के गर्यो चीनले नेपालका विरुद्ध? रुसले के गर्यो? जति गरे यिनकै बाबुआमाले गरेका छन्, यिनलाई जन्म दिनेहरूले। त यस्तो विषयमा कठोरतापूर्वक यस्ता अपराधीसँग लड्न सकिएन, यिनलाई नङ्ग्याउन सकेन भने हामी देश कसरी बचाउँछौँ? र यो विदेशीहरूको जो चक्रव्यूह हो, यसबाट आफू र आफ्नो सन्तानलाई हामी कसरी जोगाउँछौँ, कसरी मुक्त पार्छौँ? ल, भएको कुरा भन्नु एउटा कुरा हो। चीन र रुस कसैले हस्तक्षेप गरेका छन्, नेपाल लुटेका छन्, अथवा एमसिसी जस्ता तिम्रा कानुन लाग्दैनन्, तिम्रा संविधान लाग्दैनन्, तिम्रो सरकारको अन्डरमा हुँदैन भनेर कुनै प्रस्ताव ल्याएका छन् भने त्यो बहस गर्ने कुरा हो। मैले यतिसम्म भन्छु कि तपाईँको हुन त ठोस परियोजनामा जाँदा बिआरआई त एउटा फ्रेमवर्क भयो, चीनको एउटा खाका मात्रै भयो। बिआरआई अन्तर्गत यहाँ सम्झौता त केही पनि भएकै छैन। बाँकी के तपाईँको जस्तो 3टा राजमार्ग बनाइदिने भनेको छ, बनाइरहेको छ, त्यो गलत हो। हिमाल र तराईलाई जोड्ने किमाथाङ्का, केरुङ र त्यसपछि अर्को हिल्साबाट तराईसम्म जोडिने बाटो बनाइदिनु गलत हो त्यहाँ? अथवा अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाइदिए, ठेक्कापट्टा गरे, त्यो गल्ती थियो? यिनले त्यसलाई गल्ती भनी प्रस्तुत गरिरहेका छन् र जसलाई सही भनिरहेका छन् उनले नेपाललाई गरे के, के गरे हामी हेरिरहेका छौँ। एउटा सरकारी कार्यालयको पिएन राख्न त यिनले मान्छे टोक्छन् यहाँ। यिनीहरूले त्यही गरिरहेका छन्। पिएन राख्न पनि यिनको स्वीकृति लिनुपर्छ। पहिले यिनले फोन गर्छन्, हामी यो मान्छे राखौँ कि नराखौँ।
यही बारबरा सरकारको मन्त्री बनाउँदाखेरि अमेरिकाले सिधै भनिदिएको छ, 80% मान्छे हामीले सिफारिस गरेका। जेन्जीको नाममा चोर जस्ता हिजो मन्त्रीमा बसालिएका आज फुत्त चाहिँ निर्लज्जतापूर्वक घन्टी बजाउँदै जो चुनावमा गएका छन् नि, यिनी चोट्टाहरू 80% त्यहाँभित्र भएका मान्छे अमेरिकन छन्, त्यहाँ एजेन्टहरू पेसेवर रूपमा। यो चिजलाई लुकाउनु हुँदैन। अब यिनले अति गरे, अत्याचारको पनि एउटा सीमा पार गरिसके र लगानी केही सानो लगानी देख्छु मैले उसको, रुसको, नत्र अधिकांश मलाई लाग्छ यो प्रस्तावभित्र 3/4 पक्ष चाहिँ उसले बनाइदिने कुराहरू छन्, अनुदानमा पठाइदिने कुराहरू छन्। यस्तो प्रस्तावमा यिनीहरू छलफल गर्दैनन्, यिनी प्रस्तावहरू घर्राबाट बाहिर निकाल्दैनन्। भनेपछि यिनी देश मास्नको निम्ति साम्राज्यवादीले उठाएका यिनी बिल्कुल खतरनाक अपराधी यिनी हुन् कि होइनन्, हामीले सामान्य रूपमा बुझ्न सक्ने कुरा हो। त यस्तो चिजमा हामी उदासीन बस्यौँ, थाहा नपाए जस्तो गऱ्यौँ भने त्यसले पार्ने असर र त्यसको छायाले हामी कसैलाई पनि भोलि बाँकी राख्ने छैन र त्यसको नतिजा हामी सबैले भोलि भोग्नुपर्छ। त्यो ठाउँमा यिनले पुर्याउन खोजिरहेका छन् र यसको चौतर्फी प्रतिकार हुन, यो बारेमा सञ्चार माध्यममा राम्रोसँग बहस हुन र सबै नेपालीले यी मुद्दाहरू व्यापक रूपमा उठाउनुको निम्ति म सबैसँग विनम्र अनुरोध गर्दछु। किन हामी भूराजनीतिको शिकार भएका छौँ, साम्राज्यवादीहरूको भूराजनीतिको शिकार भएका छौँ र यसले नेपाललाई बर्बादीको दिशातिर लगिरहेको छ। त मलाई विश्वास छ चीनको बीआरआई सँग केही सम्झौता गरेर अगाडि बढाउने हो, रुसका यी प्रस्तावहरू स्वीकृत गर्ने हो भने अमेरिकनहरू खेल्ने बाटा बन्द हुन्छ, अमेरिकन यिनी खेल्ने बाटा बन्द हुन्छ। उनी डराएको त्यहाँ हो। त्यसकारणले उनको जो चाहिँ नेपालमाथि हमला गर्ने रणनीति अन्तर्गत यिनी कामहरू गराइरहेका छन्, यसको चौतर्फी निन्दा हुन, प्रतिरोध हुन र आम मान्छेलाई यसबारे जानकार गराउन मैले अत्यन्त आवश्यक छ भन्ने चाहिँ महसुस गरेको छु।